मेरो टिना छाना त जम्मै पानी चुहेर राति जम्मै ओढेको कपडा पनि जम्मै चिसो हुन्छ। तिम्रो कस्तो छ? हाम्रो बुढा ल, हाम्रो इन्जिनियर विष्णु पनि आउनुभयो। ल विष्णुजी, ल बसौँ। ल जाडो छ हजुर, जाडोमा घाम ताप्ने बस्ने।
आज त अलि तातो छ।
बिहान त चिसो भयो हजुर, बिहान त चिसो भयो। ओढेको सिरेक पनि हजुरको जम्मै चिसो हुन्छ। पुस महिना लगाएपछि त झन् खटाइ नसक्नु भयो।
टिनको घर बनाइहाल्यो इन्जिनियर साहब, भर्खरै हजुर पनि आइहाल्नुभयो। आज घाम तापेर बसेको आज घाम लाखा तातो हुने केही उपाय बताइदिनु त कि सरले।
ए हजुर, चिसो समयमा हजुरलाई चाहिँ एकदम चाहिँ चिसो भयो। हजुरहरूले के गर्न सक्नुहुन्छ भने टिन छ नि, टिनको तलतिर चाहिँ काठलाई लिस्टिक बनाउने, बनाएर हजुरले त्यसलाई चाहिँ जिप्सन बोर्ड भनेर पनि राख्न सक्नुहुन्छ हजुरले चाहिँ, होइन?
हजुर,
यसलाई चाहिँ फल सिलिङ भन्छ। जिप्सन बोर्ड राख्न पनि सक्नुहुन्छ। जिप्सन बोर्ड फल सिलिङ भनेको अलिकति हजुरहरूलाई के हुन्छ भनेपछि एक्सपेन्सिभ हुन्छ, त्यो महँगो हुन्छ, त्यो चाहिँ बजारबाट किन्न पर्यो, धेरै पैसा लाग्छ। हजुरले गाउँमै आफ्नै चाहिँ हजुरको चाहिँ खेतबारीमा वनमा भएको चाहिँ टुनीको रुखका चाहिँ फ्ल्यागहरू बनाउने, सल्लाहको फ्ल्यागहरू बनाउने, त्यसलाई चाहिँ तल राख्ने, माथि पनि राख्ने, होइन? अनि त्यसपछि चाहिँ लिस्टिकहरू बनाएर, होइन, हजुरहरूले चाहिँ त्यसलाई चाहिँ न्यानो बनाउन सक्नुहुन्छ। त्यसले के गर्छ भनेपछि गर्मीमा हजुरको चाहिँ शीतल हुने भयो, जाडो समयमा चाहिँ शीतलाई चाहिँ पर्न दिनु भएन, त्यसले चाहिँ घुँडा दुख्ने समस्या हुन्छ। त्यो किन भएको त त्यस्तो भनेपछि तपाईँको चाहिँ विशेष गरी चाहिँ अब हजुरको चाहिँ चिसोको कारणले त्यसलाई चाहिँ गर्मीमा पनि शीतलो हुने अनि जाडो समयमा पनि न्यानो हुने हुन्छ। विशेष गरी यसले चाहिँ वृद्ध वृद्धाहरूलाई र चाहिँ बाल बच्चाहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ, चिसो हुन्छ। यसको उपाय चाहिँ त्यो गर्न सकिन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।